So hello viewers, welcome back to my YouTube channel and thanks a lot for being here. Please do subscribe for more notifications and updates. So आज हाम्रो चाहिँ नि यो जर्नी चाहिँ अनप्लान्ड जर्नी हो है। यो चाहिँ नि हामी चाहिँ नि तिलौराकोटसम्म गएको घुम्नलाई र हामीलाई चाहिँ फोन आयो जाउँ घुम्न भनेर चाहिँ हामी चाहिँ नि आफ्नो काममा व्यस्त थियौँ है। र आफ्नो काम छोडेर ल जाम त नि भनेर चाहिँ निस्केको। र हामी तिन चारवटा बाइकमा चाहिँ ट्रिपलिङ डबलिङ गरेर हिँडिराखेका छौँ। अब ट्रिपलिङ गर्न त नआउनु पर्ने हो, तैपनि अब गाउँघरतिर चलिहाल्छ भन्ने कुरो हुन्छ। र यसरी चाहिँ नि हामी सुन्दर गाउँको दृश्यहरू हेर्दै गइराखेका छौँ। यसरी बाटोहरू देख्न सक्नुहुनेछ, एकदम बवाल भ्यू आइराखेको थियो। त्यो दिन हल्का शीतल पनि थियो है। र हामी चाहिँ नि यसरी अगाडि बढिराखेका छौँ। यो चाहिँ नि जगदिसपुरदेखि भित्रको बाटो, बाटो चाहिँ नि पिच छ है, राम्रो छ भन्दा नि भयो है। त्यति उबड खाबड त छैन तर राम्रै छ भनौँ। र यता चाहिँ नि डम्पिङ एरिया रहेको छ। र हामी तिलौराकोट पुग्यौँ। हामी पछाडिको बाटो आइयो है, मेन गेट चाहिँ अगाडितिर अर्कोतिर साइडमा छ। र यसरी हाम्रो ग्रुपको टोलीहरू यसरी हिँडिराखेका छन्। हामी केटाहरू हो, उता पछाडितिर केटीहरू छुटेका छन्। यसरी चाहिँ नि यहाँ चाहिँ नि कमलको फुल देख्न सक्नुहुन्छ, बवालै बवाल भ्यू आउँछ। यो चाहिँ नि हाम्रो एकजना हुनुहुन्छ, यहाँले चाहिँ थारू ड्रेस लगाइराख्नु भएको छ। र यसरी यसरी भिडियो बनाइदिनु, म यसरी यसरी हिँड्छु भनिराख्नु भएको छ। यसरी म चाहिँ नि पछाडिदेखि चट्ट एउटा यतातिरदेखि खिचिराखेको छु। अर्को क्यामराम्यान हाम्रो चाहिँ नि अर्कोतिर उतातिर हुनुहुन्छ, उहाँले खिच्दै हुनुहुन्छ क्यामेरा लिएर चाहिँ नि। र यसरी सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ, कमलको फुलहरू तल हेरेको छ। र थोरै फोटोसुट भिडियो सुट गरेर चाहिँ हामी निस्क्यौँ। यहाँ चाहिँ नि एउटा फ्यामिलीहरू आउनुभएको छ, उहाँहरू चाहिँ हेर्दै हुनुहुन्छ। र फर्किँदा फर्किँदा यहाँ पनि एउटा थोरै भिडियो सुट गऱ्यौँ। र यहाँ चाहिँ नि आँपको हाँगा काटेर लाँदै हुनुहुन्छ। र यहाँ बहिनीले चाहिँ नि टिकटक एउटा बनाउनलाई कोसिस गर्दैछन्। त्यो चाहिँ नि म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु है, यो टिकटक भिडियोको उसो एकदम बवाल भिडियो बनाएका छन् नि, कसम चाहिँ मलाई कमालै लाग्यो, कमालै नै बवालै लाग्यो है। र त्यहाँदेखि चाहिँ नि हामी चाहिँ नि अगाडि एउटा झोलुङ्गे पुल रहेको छ, त्यहाँ झोलुङ्गे पुलनिर जाने भनेर चाहिँ हामी तुफान कुद्यौँ। हाम्रो चाहिँ नि अगाडि पुगिसक्यो, हामी ढिलो भएर चाहिँ पछाडि पछाडि आइयो कुदाएर है, यहाँनिर भेटाइयो स्लो मोसन गर्दै। र यो भित्रको बाटो रहेको छ है। यो पानी परेर चाहिँ जमेको पानी यता साइडतिर, घर चाहिँ डुबानमा छैन, त्यसै त्यहाँ खाली ठाउँ भएर चाहिँ खाल्डो भएर चाहिँ त्यहाँ पानी जमेको। यसरी चाहिँ नि हामी गयौँ है, जाँदैछौँ। यहाँ जेसिबीहरू रहेको छ तिन चारवटा। र जेसिबी काण्ड पनि त थुप्रै हेर्नुभयो होला, बेरोजगार युवाहरू यस्तै छ भनेर हामी पनि हेऱ्यौँ। र यसरी चाहिँ नि अगाडि बढेर चाहिँ झोलुङ्गे पुलमा आयौँ। झोलुङ्गे पुलमा चाहिँ नि हामीले हल्का फोटो भिडियो सुट टिकटकहरू बनायौँ। र यसरी चाहिँ नि हामी यहाँ झऱ्यौँ। र नास्ता खान चाहिँ पाइएन है त्यो दिन चाहिँ, त्यस्तै भयो यताउता गर्दा गर्दै। र भाइले चाहिँ क्यामेरा छोपिराखेका छन्, ब्लग बनाइदिन्छु भनेर चाहिँ नि। सो मलाई साथ सपोर्ट हाम्रो टोलीहरू बवाल पाँचवटा बाइक र हाम्रो चाहिँ यता ओरिजिनल क्यामराम्यान चुम्मा खाइदिउँ भनिरहेका छन्। साउन्ड हाल्न चाहिँ पाइनँ हौ, साउन्ड हाल्ने कोसिस गर्छु है यसैमा। र फोटो भिडियो सुट गरेर चाहिँ हामी चाहिँ नि हाम्रो टोली चाहिँ निस्किँदैछौँ। साँगुरो पुल छ है, झोलुङ्गे पुल, हल्लिन्छ, सस्पेन्सन लाग्यो कि भनेर डराउनु भयो, छोयो कि भनेर। र यसरी चाहिँ नि हामी अब चाहिँ नि यहाँदेखि चाहिँ थोरै भिडियोहरू बनाएर निस्किन लागिसकेका छौँ। र उहाँ चाहिँ नि छोरी च्यापेर बस्नु भएको छ है। अब उहाँको छोरी होइन, उहाँ उतातिर हुनुहुन्छ। र यसरी चाहिँ नि एउटा फ्यामिली ग्रुप फोटो खिच्नुभयो। र यसरी चाहिँ नि हामी।